यो होटल लाली गुराँस, यो होटलमा चाहिँ हामी बस्यो बेलुका होइन। यो रानी पौवा बजार, ल हेरौँ, यो छ रानी पौवा बजार। अब चाहिँ हामी जान्छौँ माथि मुक्तिनाथ मन्दिरतर्फ है। यो त माथिपट्टि मुक्तिनाथ मन्दिर, अब हामी चाहिँ मुक्तिनाथ मन्दिरतर्फ जान्छौँ।
हेलो गाइजहरू, गुड मर्निङ, सबैमा गुड मर्निङ। अहिले हामीहरू चाहिँ मुक्तिनाथ मन्दिरतर्फ रानी पौवाबाट चाहिँ मुक्तिनाथ मन्दिरतर्फ छर्डिँदैछौँ। यी सिँढीहरू चाहिँ कौ भाइहरू चाहिँ जाँदैछन्, उतातिर हामी चाहिँ हिँड्दैछौँ। माथि कुहिरो लाएर अलि मौसम चाहिँ त्यति मजा भएन कि, अरू त सब ठिकै हो होइन। कुहिरोले गर्दाखेरि चाहिँ ठिक ठिकै भयो मौसम चाहिँ, यस्तै छ, लाग्दैछौँ माथितिर। अब माथिल्लो गेट आउन आउन लाग्यो। अनि यहाँ अब अक्सिजन लेभल अलिक कम हुन्छ के, स्याहाँ स्याहाँ अलि बढिहाल्छ।
ल स्वागत छ साथीहरू सुनिल के भ्लग टु युट्युब च्यानलमा। आज चाहिँ हामी मुक्तिनाथ मन्दिर चाहिँ पुग्ने पुग्ने लागिसक्यौँ।
जय मुक्तिनाथ की।
यो यहाँनिर चाहिँ सिँढी चढ्दैछौँ अहिले होइन। यो रानी पौवा बजारबाट माथिपट्टि यो पहिलो गेटबाट हामी इन भएर अब चाहिँ माथिल्लो गेटमा आइसक्न लाग्यौँ। अब यहाँनिर यसो बाहिरबाट दर्शन गर्छौँ, पूजा गर्छौँ। यहाँ आज त नुहाइँदैन होला, चिसो हुन्छ, त्यही हो होइन। माथिको चाहिँ मन्दिरतिरको चाहिँ भ्यू देखाउनेछु, त्यही हो। यो चाहिँ यो रानी पौवा बजार, यही बजारमा हामी बसेको होइन। यहाँनिर घोडाहरू पनि छ। यो चाहिँ यतापट्टि माथि आउन तल जानको लागि सुविधा यस्तो छ है। यो चाहिँ मुक्तिनाथ परिसर, पुरै कुहिरो लागेर केही पनि देखिएको छैन क्या यहाँनिर सबै। ल अब हामी चाहिँ यो माथिल्लो गेटमा आइसक्यौँ, अब यहाँबाट भित्र जान्छौँ हामी। ल त्यही हो, मम्मी चाहिँ आउनु भएन है, अलिकति लेक लागेको जस्तो नि भयो, अक्सिजन लेभल पनि कम भयो र मम्मी चाहिँ माथि मन्दिरमा आउनु भएन। हामी चाहिँ तिनजना छौँ अहिले मन्दिरमा दर्शन गर्नको लागि। यहाँनिर हामी एउटा मन्दिर एउटा घन्टी चढाउनेछौँ। यो मुक्तिनाथ परिसर यही हो है। ल जय विष्णु भगवान। यतापट्टि चाहिँ पुराना मन्दिरहरू, मुक्तिनाथ यज्ञशाला, मुक्तिनाथको यज्ञशाला यहाँनिर रहेछ। ल हेरौँ बाटो, यो चाहिँ यस्तो सिँढी बनाएको छ ढुङ्गा बिछ्याएर। यहाँनिर मन्दिर पनि आइपुग्न लाग्यो। यता पनि रहेछ अर्को मन्दिर। ल हेरौँ, यहाँनिर चाहिँ मन्दिरहरू चाहिँ धेरै छ। यहाँनिर चाहिँ एउटा नयाँ स्तम्भ बनाएर रहेछ होइन। ल हेरौँ त, स्मारिका स्तम्भ, स्मारिका यो चाहिँ राम्रो बनाएर रहेछ यहाँनिर एउटा नयाँ, अहिले यो चाहिँ नयाँ निर्माण भएर रहेछ यहाँनिर। अब मन्दिर आइसक्न लाग्यो है। यहाँ त खोला बगेछ पानी, आम्मामा कति धेरै पानी रहेछ। ल हेरौँ त मुक्तिनाथका जल।
पानी पहिला चढाएर
पहिला छर्किने।
त्यही हो, भित्र गएर खाली नै रहेछ।
ल हामी मुक्तिनाथ मन्दिर आइपुग्यौँ है। ल हेरौँ मुक्तिनाथ मन्दिर। यता छन् दुईटा कुण्ड, यहाँ छ नि 108 धारा मन्दिर, 108 धारा। ल हेरौँ 108 धारा, गौमुखबाट चाहिँ मजाले चाहिँ 108 धाराबाट पानी निक्लिएको छ, सबै धारामा पानी छ। ल हेरौँ त, ल गर्नु है, 108 धारा पुग्छ कि क्या चाहिँ। ल हेरौँ 108 धारा। ल हेरौँ, यो भयो मुक्तिनाथ। यहाँनिर चाहिँ विष्णु भगवान्लाई पूजा गरिन्छ मुक्तिनाथमा। लाइन पनि रहेछ भित्र।
ए यो कुण्ड भयो अनि यहाँ दुईटा कुण्ड। यहाँ नुहायो भने चाहिँ पाप नाश हुन्छ भन्ने चाहिँ मान्यता छ। चिसोमा पनि यसरी नुहाउँदैछन् ल हेरौँ दुईटा कुण्डमा। नमो नारायण, विष्णु भगवान रक्षा गर्नु। नमो नारायण, नमो नारायण। ल मन्दिर यिनै भित्र मन्दिर छन्, भित्रपट्टि ल हेरौँ।
यो माथि आउनु।
ल त्यही हो, हामी चाहिँ बाहिरबाट दर्शन गऱ्यो, भित्र चाहिँ गइएन मन्दिरको। अब यहाँ दाइ गएर पूजा गर्नुहुन्छ भित्रपट्टि सबै। यहाँ घन्टी पनि छ, घन्टी पनि चढाउने छ हामीले। हामीले चाहिँ बाहिरबाट दर्शन गऱ्यो है दाइ।
बाहिरबाट दर्शन गरियो है हामी चाहिँ।
अब हामी नुहाउनु नि कपडै नखोली नुहाउँछौँ होला होइन, यसै हरहर गरिन्छ होला।
नुहाउने हर है।
ल त्यही हो, यही हो मुक्तिनाथ परिसर।
अस्ति आएर चाहिँ पुरै नुहाएर गएको हामी चाहिँ, पुरै कुण्डमा पौडी खेलेर नुहाएर तपाईँको 108 धारामा चाहिँ पुरै नुहाएको अस्ति चाहिँ। अब आज चाहिँ नुहाइ भएन अब चाहिँ हाम्रो चाहिँ।
ल अब चाहिँ हामी यो घन्टी चढाउँदैछौँ यहाँनिर। ये तो बाघका हो छाउरा होइन,
उठ अल्छी, उठ उठ भने कति अल्छी रहेछ, त्यही भएर त यति मोटो भयो।
नयाँ बाबा कहाँबाट आएको बाबा तिमी?
बासना अब स्टल राखिहाल्यो नि एउटा
पैसा त डन्नै कमाइसकेछ नि त, के हो आइसिन्छ त?
डलर।